नमस्ते, स्वागत छ यहाँहरूलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले कक्षा 10 को व्याकरण खण्ड अन्तर्गत समासबाट शब्द निर्माण लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। समासबाट शब्द निर्माण गर्न सुरु गर्नुभन्दा पहिले यो गर्नु किन आवश्यक छ भन्ने कुरामा थोरै छलफल गर्छौँ हामी है त। त्यसपछि अनि बल्ल समासबाट शब्द निर्माण गर्छौँ। किन आवश्यक होला त यो भन्नुहोस् त? नयाँ शब्द निर्माण गर्ने सिप हासिल गर्न, शब्द भण्डार विकास गर्न, नयाँ शब्द निर्माण गर्न सकेपछि शब्द भण्डारको पनि विकास हुन्छ हैन। त्यसै गरी अर्को के हुन सक्छ त? जब शब्द भण्डार विकास हुन्छ तब के हुन्छ? सृजनशीलताको विकास हुन्छ। जब नयाँ नयाँ शब्द निर्माण गरेर आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ, लेखन सिप पनि के हुन्छ? उत्कृष्ट हुन्छ। जब लेखन सिप उत्कृष्ट हुन्छ तब के हुन्छ? परीक्षामा तपाईँले राम्रो अङ्क हासिल गर्न सक्नुहुन्छ। लेखन सिप उत्कृष्ट बनाई परीक्षामा राम्रो अङ्क हासिल गर्न। यी कारणले गर्दाखेरि हामी समासबाट शब्द निर्माण गर्न सिक्छौँ। आजको कक्षामा हामी चारवटा समासका बारेमा सिक्नेछौँ है त। चारवटा समासबाट, चार प्रकारका समासबाट कसरी शब्द निर्माण गर्ने भन्ने कुरामा छलफल गर्छौँ। आज हामीले छलफल गर्ने एउटा समास रहेको छ कर्मधारय समास, द्विगु समास, अर्को के छ? अर्को समासको नाम भन्नुहोस् त। द्वन्द्व समास छ हो। अर्को बहुव्रीहि समास। अब जाउँ पहिलो कर्मधारय समासमा। कस्तो खालको समासलाई हामी कर्मधारय समास भन्छौँ त? भन्नुहोस् त, केही थाहा छ कर्मधारय समासका बारेमा? म यहाँ एउटा वाक्य रचना गर्छु, त्यहाँबाट कर्मधारय समास भनेको के हो भन्ने कुराको धारणा स्पष्ट बनाउँछु तपाईँको है त। मेरा मामा ससुरा आफ्नी सानीमाको गौगोरो वर्णको जेठो बाठो छोराका लागि एउटी स्त्री रत्नको खोजीमा छन्। अब हेर्नुहोस् है त, म यहाँ केही शब्दहरूलाई रेखाङ्कन गर्छु। एउटा भयो मामा ससुरा, सानीमा, गहुँ गोरो, जेठो बाठो र स्त्री रत्न। मैले यी शब्द किन रेखाङ्कन गरेको हुँ त? यसो विचार गर्नुहोस् त। यी जुन समस्त शब्दलाई मैले रेखाङ्कन गरेको छु यिनीहरू कर्मधारय समास हुन्। र कर्मधारय समास हुनको लागि के के हुनुपर्छ त? यो पनि उत्तर पदको मतलब पछिल्लो पदको अर्थ प्रदान हुने, अर्थ मुख्य हुने समास हो। यसमा एउटा कुरो पछिल्लो शब्दको अर्थ प्रदान हुन्छ, प्रधान भनेको मुख्य हो, थर होइन। यसमा अर्को कुरा भनेको समास पूर्व विग्रहको अवस्थामा रहँदाखेरि छुट्टा छुट्टै अर्थ दिने शब्दहरूले समासपछि एउटै अर्थ दिन्छन्। यिनीहरूमा समास पूर्व जति शब्दहरू हुन्छन् तिनीहरूले छुट्टा छुट्टै अर्थ दिन्छन्, तर समस्त शब्द बनिसकेपछि तिनीहरूले समग्रमा एउटै अर्थ दिनुपर्छ कर्मधारय समास हुनको लागि। अनि अर्को कुरा, यो समास नाम नाम मिलेर बन्छ, नाम र नाम मिलेर नयाँ शब्द बन्छ यसमा कर्मधारयमा। जस्तो अब यहाँ रेखाङ्कन गरेका शब्दहरू हेरौँ त, मामा ससुरा के मिलेको छ यसमा भन्न सकिन्छ? भन्नुहोस् त। मामा नाम हो, ससुरा पनि नाम हो, मामा जोड ससुरा मामा ससुरा, यहाँ समस्त शब्द बन्यो। मामाले छुट्टै अर्थ दिन्छ, ससुराले छुट्टै अर्थ दिन्छ, तर यो मामा ससुरा भइसकेपछि एउटै व्यक्ति हो। श्रीमतीको अथवा श्रीमानको मामालाई के भनिन्छ? मामा ससुरा भनिन्छ। त्यसै गरी अर्को यसमा विशेषण र नामको पनि मेल हुन्छ। नाम नाम मिलेर नयाँ शब्द बन्न पनि सक्छ, विशेषण र नाम मिलेर नयाँ शब्द बन्न पनि सक्छ। अब यसलाई हेर्नुहोस् त, यो शब्द के छ विशेषण? सानी नाम आमा, सानी जोड आमा सानी बाबा, ठुलो दाजु, ठुलो दाजु, ठुली आमा, साना बा, अरू अरू शब्दहरू पनि यसै गरी बनाउन सक्नुहुन्छ। र यहाँ मामा ससुरा जस्तै जेठानी दिदी बनाउन सक्नुहुन्छ, जेठानी पनि नाम भयो, दिदी पनि नाम भयो। अब अर्को यसमा विशेषण र विशेषण मिलेर पनि नयाँ शब्द बन्न सक्छ कर्मधारय समासमा। मैले यहाँ तपाईँहरूलाई माथि उदाहरणमा दिएको अर्को एउटा शब्द हेर्नुहोस् त, के छ यहाँ? एउटा गल्ती भएछ, यसलाई मैले सच्याइहालेँ। जेठो बाठो हुनुपर्ने जेठो बठो भएछ। लेख्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यसलाई सुधारिहाल्नुपर्छ। यसलाई मेटेरै म सुधार्छु है त। जेठो बाठो कसरी बनेको छ? जेठो विशेषण हो, बाठो पनि विशेषण हो। जेठो जोड बाठो, जेठो बाठो। अब यसमा उपमा उपमेयका विषयमा केही जानकारी छ तपाईँलाई? अब यहीँबाट जानकारी लिउँ। गहुँ गोरो कसरी बन्छ यो? गहुँ झैँ गोरो, यो झैँ जस्तै लागेर जुन आएको हुन्छ नि, एउटा चिजका लागि अर्को उपमा दिने। उसको चन्द्रमुहार देख्दाखेरि म त दङ्ग भएँ। चन्द्र झैँ मुहार, चन्द्रमुहार। उपमा के दिइयो भन्नुहोस् त? उपमा के दिइयो मुहारको लागि? चन्द्रमा। चन्द्र भनेको त्यहाँ उपमा भयो, मुहार भनेको उपमेय भयो। यहाँ गहुँ झैँ गोरोमा उपमा के हो थाहा छ? यहाँ उपमा भनेको गहुँ हो, उपमेय गोरो। कस्तो त? गहुँ जस्तो गोरो, गहुँ झैँ गोरो। यस्ता झैँ जस्तै जस्ता तुलनात्मक शब्दहरू बीचमा आउँछन् र यहाँ उपमा र उपमेयको सम्बन्ध स्थापित भएको हुन्छ। एउटा चिज उपमाको रूपमा आउँछ, एउटा शब्द अर्को शब्द उपमेयका रूपमा आउँछ। यसरी उपमा र उपमेय मिलेर नयाँ शब्द निर्माण हुन्छ समस्त शब्द भने त्यो पनि के हुन्छ? कुन समास हुन्छ? कर्मधारय समास नै हुन्छ। अब अर्को हेरौँ, आरोप र आरोप्य। आरोप आरोप्य, यहाँ के गरिएको छ? माथिको शब्दमा हेर्नुहोस् त, स्त्री रत्न। यहाँ स्त्रीलाई स्त्रीमा ल्याएर रत्नलाई आरोप गरिएको छ। स्त्री नै रत्न अथवा स्त्री रूपी रत्न भन्ने कुरा आएको छ। यसलाई स्त्री रूपी रत्न, स्त्री नै रत्न भन्यो अथवा स्त्री रूपी रत्न भन्यो, यो भनेको आरोप गरिएको। स्त्रीमा ल्याएर रत्नलाई आरोप गरियो। जसमाथि आरोप गरिन्छ त्यो आरोप्य हुन्छ। जस्तो यहाँ स्त्रीमाथि आरोप गरिएको छ, यहाँ स्त्री भनेको आरोप्य हो, त्यसमा रत्नलाई ल्याएर आरोप गरियो, यो नै त्यो भनिन्छ नि। रत्न आरोप हो, स्त्री आरोप्य हो। यसरी नाम नाम, विशेषण नाम, विशेषण विशेषण, उपमा उपमेय र आरोप आरोप्यबाट नयाँ समस्त शब्द निर्माण गरिन्छ भने त्यो समासलाई के भनिन्छ? कर्मधारय समास भनिन्छ। स्पष्ट हुनुहुन्छ? अब यति कुरा जानेपछि तपाईँले अरू शब्दहरू आफै निर्माण गर्न सक्नुहुन्छ। यी वर्गका नाम विशेषण वर्गका शब्दहरू चिन्न सकिहाल्नुहुन्छ, तिनीहरूलाई समास गरेर कर्मधारय समासका उदाहरणहरू दिन सक्नुहुन्छ। उपमा उपमेय र आरोप आरोप्यको पनि अवधारणा स्पष्ट भएपछि त्यसबाट पनि शब्द निर्माण गर्न सक्नुहुन्छ। स्पष्ट छ? अब जाउँ दोस्रो, आज हामीले पढ्ने समासहरूमध्ये दोस्रो समास द्विगु समास। कस्तो खालको समास द्विगु समास हो त? अब यहाँ पनि म एउटा उदाहरण दिन्छु, त्यहीँबाट तपाईँको धारणा स्पष्ट बनाइदिन्छु है त। त्रिशूल बोकेका, पञ्चरत्न धारण गरेका एकजना त्रिकालदर्शी बाबा मेरो घरमा आई पञ्चामृत ग्रहण गरेर आफ्नो बाटो लागे। ल, अब यो अनुच्छेदमा केही शब्दहरूलाई हेरौँ है त। त्रिशूल, पञ्चरत्न, त्रिकाल, पञ्चामृत। यो द्विगु समास भनेको कस्तो खालको समास हो भन्न सक्नुहुन्छ? कस्तो खालको समासलाई द्विगु समास भन्ने? यी शब्दहरू कसरी बनेका छन् हेर्नुहोस् त। त्रिशूल, त्रि मतलब तीनवटा, तीन शूलको समूह के भयो? त्रिशूल। पञ्चरत्न कसरी बन्छ? पाँच रत्नको समूह, पञ्चरत्न। त्रिकाल, त्रि भनेको के? तीन कालको समूह के हुन्छ? तीन कालको समूह त्रिकाल। पञ्चामृत पाँच अमृतको समूह। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने हेर्नुहोस् त, 3 5 3 5, मैले 3 र 5 वाला शब्द धेरै छानेछु। यहाँ 2 देखिको लिएर 8 9 6 4 जति पनि शब्दहरू हुन सक्छन्। चतुर्मास चार मासको समूह, त्रिभुज तीन भुजाको समूह, त्रिवेणी, दोभान, षट्कोण, सप्तऋषि, अष्टचिरञ्जीवी, नवरत्न, नवरात्रि आदि आदि यस्ता खालका शब्दहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने द्विगु समास हुनको लागि अगाडि विग्रहमा रहेका शब्दहरूमध्ये अघिल्लो शब्द सङ्ख्याबोधक शब्द हुनुपर्छ, पछिल्लो शब्द नाम हुनुपर्छ। रत्न, काल, अमृत, शूल, हेर्नुहोस् त। अनि यसबाट बन्ने नयाँ शब्द समूहवाचक नामको अर्थ दिने हुनुपर्छ। पञ्चरत्न, पाँच रत्नको समूह, समूहवाचक नाम दिन्छ। त्रिकाल, तीनवटा कालको समूह, पञ्चामृत, पाँच अमृतको समूह। विग्रहमा अघिल्लो शब्द सङ्ख्याबोधक हुनुपर्छ, पछिल्लो शब्द नामबोधक हुनुपर्छ र त्यहाँबाट बनेको नयाँ शब्द के हुनुपर्छ? समूहवाचक नामको अर्थ दिने शब्द हुनुपर्छ। त्यो भयो भने के हुन्छ? द्विगु समास हुन्छ। स्पष्ट हुनुहुन्छ यसमा? अब लागौँ अर्को समास। अर्को हेरौँ द्वन्द्व समास। कस्तो खालको समासलाई द्वन्द्व समास भन्ने? अहिलेसम्म हामीले पढेका समासहरूमा पछिल्लो पदको अर्थ प्रदान हुने समासहरू पढेका थियौँ हामीले। यसमा पनि एउटा उदाहरण दिन्छु है त। शिर र पुच्छरका कुरामा न्यु खोजेर दाजुभाइ पाप पुण्य पनि विचार नगरी, दाजुभाइले पाप पुण्य पनि विचार नगरी एकअर्कालाई 2-3 वर्षसम्म शत्रुका नजरले हेर्दा बाबुआमालाई उनीहरूको झगडा मिलाउन हम्मे पर्यो। ल हेर्नुहोस् त, यहाँ शिर न पुच्छर, दाजुभाइ, पाप पुण्य, 2-3, बाबुआमा, यी शब्दहरू कसरी बनेका छन् त? शिर न पुच्छर कसरी बनेको छ? न शिर न पुच्छर, के भयो? शिर र पुच्छर। दाजुभाइ, दाजु र भाइ, पाप पुण्य, पाप अथवा पुण्य, 2 3, 2 वा 3, 2 3, बाबु र आमा के हुन्छ भन्नुहोस् त? बाबु आमा। यहाँ हटेन, माथिपट्टि लेख्छु है त। बाबु र आमा के हुन्छ? बाबु आमा। यहाँ हामीले बुझ्नुपर्ने कुरा के भयो त? कस्तो खालको समासलाई हामी द्वन्द्व समास भन्दा रहेछौँ? यहाँ समानार्थी अथवा विपरीतार्थी शब्दहरूको बिचमा मेल हुने रहेछ। शिरपुच्छर विपरीतार्थी, दाजुभाइ उस्तै उस्तै समानार्थी, पाप पुण्य विपरीतार्थी, 2 वा 3 आमा र बुवा यी समानार्थी शब्द हैन। समानार्थी वा विपरीतार्थी शब्दको बिचमा मेल भएर समास हुँदो रहेछ। समास पछि पनि अघिसम्म हामीले पछिल्लो शब्दको अर्थ प्रदान हुने खालका समास पढेका थियौँ। अब यसमा के हुन्छ? दुईवटै शब्दको पहिला पनि उनीहरूको स्वतन्त्र अर्थ हुन्छ, समस्त शब्द बनिसक्दा पनि ती दुईवटै शब्दको अर्थ समान रूपमा प्रदान हुन्छ र विग्रह अवस्थामा भएका संयोजक शब्दहरू के हुन्छन्? समस्त शब्दभन्दा लोप हुन्छन्। न शिर न पुच्छर, शिर न पुच्छर, यहाँ एउटा न संयोजक न हटेको छ। दाजु र भाइमा र संयोजक हटेको छ, दाजुभाइ बन्यो। दाजुभाइको दुवैको अर्थ प्रदान छ। शिर पुच्छरको पनि यहाँ दुवैको अर्थ प्रदान छ। के शिरको कुरा हो अथवा पुच्छरको कुरा? कुनै पनि होइन। शिरको पनि होइन, पुच्छरको पनि होइन। दाजुले मात्रै झगडा गरे कि भाइले मात्रै गरे? दुइटैले गरेको। समान छ अर्थ पनि र विग्रहमा भएको संयोजक लोप भएको छ। र अर्को कुरा भनेको यहाँ समानार्थी र विपरीतार्थी शब्दहरू बीचमा मेल भएको छ। यसरी बनेको समासलाई हामी के भन्छौँ? द्वन्द्व समास भन्छौँ। स्पष्ट छ? अब अर्को जाउँ बहुव्रीहीमा, आजको कक्षाको अन्तिम समास। अब बहुव्रीही समास कस्तो खालको समास हो त? यसमा पनि एउटा उदाहरण है त।
लामखुट्टेले टोकेर भागेको नाङ्ला खाने दुई जिब्रेलाई देखेर झनै तर्सियो। अब यहाँ भएका शब्दहरूमा एउटा लामखुट्टे, नाङ्ला काने र दुई जिब्रे। हेर्नुहोस् है त, यो लामखुट्टे कसरी बन्छ भन्न सक्नुहुन्छ? लामा खुट्टा छन् जसका, लामखुट्टे। यसले के को अर्थ दिन्छ? मच्छरको अर्थ दिन्छ, होइन? मच्छर अथवा मच्छड, मच्छड भन्न पनि सक्नुहुन्छ अथवा मच्छर भन्न पनि सक्नुहुन्छ। नाङ्ला काने, जसका कान नाङ्ला जस्ता छन् अथवा नाङ्ला जस्ता कान छन् जसका, के भयो? नाङ्ला काने। नाङ्ला कानेको मतलब के हुन्छ? हात्ती। दुई जिब्रे, दुई जिब्रा भएको के हुन्छ? दुई जिब्रे सर्प। अब हेर्नुहोस् त, यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के छ त? यहाँ अप्रधान शब्दसँग अप्रधान शब्दको मेल भएको छ अनि जुन नयाँ समस्त शब्द बनेको छ त्यसले यहाँ भएका शब्दहरूमध्ये कुनैको पनि अर्थ दिँदैन, दिन्छ? अन्यार्थ प्रधान भन्छौँ हामी यसलाई, बहुव्रीहीलाई। यहाँ विग्रहमा भएका शब्दहरूमध्ये कुनैको पनि अर्थ प्रदान हुँदैन। जुन शब्द समस्त शब्द बन्छ त्यसले अर्कै अर्थलाई सङ्केत गर्छ। लामा खुट्टा छन् जसका, लामखुट्टे। लामखुट्टेको अर्थ के हो? मच्छड अथवा लामखुट्टे मान्छे पनि हुन सक्छ। नाङ्ला जस्ता कान छन् जसका, नाङ्ला काने। नाङ्ला कानेको अर्थ के? नाङ्लो भन्ने अर्थ दिन्छ, कान भन्ने अर्थ दिन्छ? दिँदैन। के हुन्छ यसको अर्थ? हात्ती हुन्छ। दुई जिब्रे, दुई जिब्रा भएको सर्प। अथवा हामी यसलाई चाहिँ विशेषणका रूपमा पनि प्रयोग गर्न सक्छौँ नि दुई जिब्रेलाई, सक्छौँ सक्दैनौँ? यहाँ समस्त शब्द चाहिँ के भयो त? दुई जिब्रे भयो। दुई जिब्रे भनेको सर्प। ए दुई जिब्रे मान्छे, हेर न दुई जिब्रे मान्छे आयो भने बोलीको ठेगान नभएको मान्छे। नाङ्ला काने हात्ती देखेँ नि मैले त। यिनीहरूलाई हामी विशेषणका रूपमा पनि प्रयोग गर्न सक्छौँ। बहुव्रीहि समास हुनको लागि अप्रधान शब्दसँग अप्रधान शब्दको मेल हुन्छ र जुन समस्त शब्द बन्छ त्यो समस्त शब्दले विग्रहमा भएका कुनै पनि शब्दको अर्थलाई सङ्केत गर्दैन, त्यसले अर्कै अर्थलाई सङ्केत गर्छ। त्यसकारण यसलाई हामी अन्यार्थ प्रधान समास पनि भन्छौँ। स्पष्ट छ? आजको कक्षामा हामीले के के पढ्यौँ? बहुव्रीहि समास, द्वन्द्व समास, द्विगु समास र कर्मधारय समास। यिनीहरूलाई कसरी चिन्ने, कसरी यी समासबाट समस्त शब्द निर्माण गर्ने भन्ने कुरा पत्ता लगायौँ। अब धारणा स्पष्ट भएको छ नि समासका बारेमा। अब पालो तपाईँलाई गृहकार्य दिने। तपाईँको गृहकार्य छ तपाईँका पुस्तकबाट अथवा कुनै पत्र पत्रिकाबाट, अन्य सन्दर्भ पुस्तकबाट तपाईँले कर्मधारय, द्विगु, द्वन्द्व र बहुव्रीहि समास भएर बनेका 10 दसवटा है, सकिन्छ नि 10 दसवटा समस्त शब्द टिप्नुहोस् पहिला, अनि त्यसपछि तिनीहरूलाई विग्रह पनि गर्नुहोस्। सकिन्छ? अब तिनीहरूको प्रकार छुट्याउन सक्नुहुन्छ र तिनीहरूको विग्रह पनि गरेर देखाउनु पर्यो। जहाँबाट टिपे पनि भयो। कर्मधारयको 10वटा हुनु पर्यो, द्विगुको 10वटा, द्वन्द्वको 10वटा र बहुव्रीहिको 10वटा समस्त शब्द टिप्ने र तिनीहरूको विग्रह गरेर पनि देखाउने। यदि तपाईँलाई समासमा केही समस्या छ अथवा हामीलाई केही सल्लाह सुझाव दिनुपर्ने छ भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।